अध्यक्ष श्री शालिग्राम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले हाम्रो यस रक्तदान कार्यक्रममा हाम्रो नेपाल स्वयंसेवी रक्तदाता समाज रुपन्देहीका अध्यक्ष तथा केन्द्रीय महासचिव श्री केन्द्र चौहानज्यूलाई प्रमुख आतिथ्यको रूपमा निम्त्याएका छौँ। उहाँलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सम्पर्क समाजका वरिष्ठ उपाध्यक्ष केशवराज कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस सम्पर्क समाजका द्वितीय उपाध्यक्ष श्री भवन कुमारी थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई लामो नगराइकन मैले यस हाम्रो रक्तदान कार्यक्रममा जोडिन आउनुभएका रक्तदाताहरू, यस सम्पर्क समाजका कार्य समितिका साथीहरू र हाम्रो लेखा समितिका संयोजकज्यू तथा साथीहरू र यस सम्पर्क समाजका सल्लाहकार सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कति पनि ढिला नगरी हामीलाई औपचारिक कार्यक्रम गर्नुपर्ने नियम अनुसार औपचारिक कार्यक्रममा अगाडि बढाउन गइरहेको छु। हामीलाई रक्तदान नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भएको हुँदाखेरि मैले हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण रक्तदाताहरूलाई स्वागत गरिदिनको लागि म यस सम्पर्क समाजका वरिष्ठ उपाध्यक्ष श्री केशवराज कोइरालाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस रक्तदान कार्यक्रमका सञ्चालक स्याङ्जा कारिकोट चण्डीभञ्जन सम्पर्क समाज रूपन्देहीका सचिव पीताम्बर शर्माजीलाई आज हामीले यो रक्तदान कार्यक्रमलाई निरन्तरता दिँदै आज तेस्रो स्थापना दिवसको अवसर पारेर हामी यस रक्तदान कार्यक्रममा समावेश भएका छौँ। यस कार्यक्रमका अध्यक्ष स्याङ्जा कारिकोट चण्डीभञ्जन सम्पर्क समाजका अध्यक्ष शालिग्राम पाण्डेज्यू र आजका प्रमुख अतिथि कृष्ण चौहानज्यू र कार्य समितिका पदाधिकारीज्यूहरू र आदरणीय सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजकज्यू र यो रक्तदान कार्यक्रममा उपस्थित जीवनदानको प्रमुख लक्ष्यलाई लिएर ब्लड डोनेसन गर्न आउने मित्रज्यूहरू सम्पूर्णलाई स्याङ्जा कारिकोट सम्पर्क समाजको तर्फबाट स्वयं मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। हाम्रो स्याङ्जा कारिकोट सम्पर्क समाज रूपन्देहीले यो रक्तदान कार्यक्रमलाई निरन्तरता दिँदै आइराखेको छ। यो रगतदान जीवनदान हो। सायद हामी यो सन्दर्भमा त्यति पहिलो पटक बुझ्न सकेका थिएनौँ होला। अहिले क्रमशः हामी आफैमा रगत दिन पाए हुँदो अथवा कसैको जीवनलाई बचाउन पाए हुँदो भन्ने मनसायका साथ हामी अग्रसर भइरहेका छौँ। हाम्रो यो प्रसारण कार्यक्रम पनि हाम्रो बैठकले निर्णय गरेपछि व्यापक रूपमा अलिकति लगेको थियो र एउटा समस्या के छ भने योभन्दा मैले दिन्छु भन्दा भन्दै पनि कसैको 3 महिना अगाडि रगत दिन नमिल्ने अवसर परेको हुँदा हामी क्यालेन्डरमै पूर्व जानकारीका लागि पनि क्यालेन्डर प्रकाशन गर्दा साउन 17 गते हाम्रो रक्तदान कार्यक्रम हो भनेर त्यसमा उल्लेख गरेका छौँ र सही मुताबिक हामी यो कार्यक्रमलाई त्यही परामर्श लिएर 17 गते गर्न नमिलेर हामी 16 गते अलिकति गर्न पुगेका हौँ र यसमा सहयोग पुर्याउने, हाम्रो समाजप्रति सहयोग पुर्याउने सम्पूर्ण हाम्रा कार्य समितिका अलिकति पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरू सम्पूर्णलाई यो समाजभित्र रहेका सदस्यज्यूहरूलाई हामी रगत दिनुपर्छ भन्ने उत्साहका साथ भोलिका दिनहरूमा पनि अलिक व्यापक रूपले।
मैले कति पनि विलम्ब नगरी आजको कार्यक्रम हाम्रो विशेष ध्यान नै रक्तदानमा जाने हुँदा केही प्रमाणपत्रहरू हस्तान्तरण गरेर मैले आजका प्रमुख अतिथिज्यूलाई आफ्नो वक्तव्य राखिनुको लागि पालो दिनेछु र हाम्रा बनेका प्रमाणपत्रहरू हस्तान्तरण गरिसकेपछि हामीले यसमा लेखेका छौँ, स्याङ्जा कारिकोट चण्डी भन्ज्याङ सम्पर्क समाज रुपन्देही, तिलोत्तमा नगरपालिका 3, कालीगण्डकी 5, शङ्करनगर रुपन्देही, लुम्बिनी प्रदेश। प्रमाणपत्र रक्तदान जीवनदान भन्ने मूल नारालाई आत्मसात गर्दै स्याङ्जा कारिकोट चण्डी भन्ज्याङ सम्पर्क समाज रुपन्देहीको तेस्रो स्थापना दिवसको अवसरमा आयोजना गरिएको रक्तदान कार्यक्रममा तपाईँ श्री विशाल कुँवरज्यूले रगतदान गरी मानवीय सेवामा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। तपाईँको उत्तरोत्तर प्रगति तथा समुज्जल भविष्यको कामना गर्दछौँ। मिति 2054 16 गते। अध्यक्ष शालिग्राम पाण्डे र प्रमुख अतिथि कृष्ण चौहान र कार्यक्रम संयोजक पीताम्बर शर्मा। आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवराज श्रेष्ठ।
यता ल्याउनुहोस्, यता। ताली ताली त बजाइदिनु।
त्यसै गरी अर्को रक्तदाता मगरज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनका लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
बहिनी, बहिनी, नमस्कार।
बहिनी भन्नाले उसको उहाँ
ए ल, धन्यवाद।
त्यसै गरी विष्णु प्रसाद पाण्डेज्यूलाई प्रमाणपत्र ग्रहण। त्यसै गरी अर्का रक्तदाता हाम्रो कार्य समिति सदस्य श्री चुरामणि पाण्डे ध्रुवज्यूलाई प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले उठ्नु होला है।
है यता
त्यसै गरी भवन कुमारी समय कार्य समिति उपाध्यक्ष श्री भवन कुमारी थापा मगरज्यूलाई प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्य समिति सदस्य श्री सोमी थापा दरबामीज्यूलाई प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का रक्तदाता हुनुहुन्छ दामोदर गेवाली। त्यसै गरी हेमतला थापा मगरज्यू, हेमतला थापा मगरज्यूलाई
म अहिले तिनचोटि भइसक्यो।
हाम्रो यस संस्थालाई तिन पटक, तेस्रो पटक, तेस्रो तिन पटकसम्म उहाँले रक्तदान दिएर सहयोग गर्नुभएको छ। सबै रक्तदाताहरूलाई एकमुष्ट रूपमा
तिन पटक कम भयो, 12 पटक पुऱ्याउने हो। यो संस्थालाई मात्रै 3 पटक के? 3 वर्ष, 3 वर्ष 3 कम भयो, 3 वर्ष 12 पुऱ्याउने।
त्यसै गरी ज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
दाइ, उहाँको प्रमाणपत्र दिनु नाम भन्नु।
त्यसै गरी अर्का रक्तदाता एलिना थापाज्यूलाई पनि प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एलिना थापा। त्यसै गरी अर्का रक्तदाता हुनुहुन्छ ढुन्डीराज अर्याल। रक्तदाता हुनुहुन्छ, उहाँ पनि नियमित हामीलाई रगत दिएर सहयोग गर्नुभएको छ। मेघप्रसाद श्रेष्ठज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि उपस्थित भइदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रा मृत रक्तदाता हुनुहुन्छ दया विक्रम कोइराला, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनुको लागि अगाडि आइदिन अनुरोध गर्दछु। दया विक्रम कोइराला। त्यसै गरी हाम्रो यस सम्पर्क समाजको सदस्य हुनुहुन्छ उहाँहरू।
विक्रम कोइराला।
त्यसै गरी दीपक कोइरालाज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सदस्य पनि छ, अब आजीवन पनि भन्छ।
त्यसै गरी हाम्रो अर्का रक्तदाता हुनुहुन्छ विक्रम थापा पनि हो भन्ने कुरा बुझ्नुपर्छ सबै रक्तदान गर्ने मित्रहरूले। र यसै बारेमा रक्तदानको बारेमा प्रकाश पारिदिनुको लागि आजका हाम्रा प्रमुख अतिथि श्री कृष्ण चौहानजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक स्याङ्जा कारिकोट चण्डी भन्ज्याङ सम्पर्क समाज रूपन्देहीका सचिव, आज कार्यक्रमका संयोजक पीताम्बर शर्माज्यू। स्याङ्जा कारिकोट चण्डी भन्ज्याङ सम्पर्क समाज रूपन्देहीको तेस्रो स्थापना दिवसको अवसरमा आयोजित रक्तदान कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू शालिग्राम पाण्डेज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सहसचिव, सदस्य, सल्लाहकारज्यूहरू र नेपाल रेडक्रस सोसाइटी रूपन्देही जिल्ला शाखाका प्राविधिक मित्रहरू, सर्वप्रथम म यहाँहरूको यो तेस्रो स्थापना दिवसको अवसरमा आयोजित रक्तदान कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले मलाई यो तेस्रोमा 3 पटकै बोलाउनु भएको छ होइन? हो, यसको लागि पनि म मेरो व्यक्तिगत तर्फ र मेरो संस्था नेपाल स्वयंसेवी रक्तदाता समाजको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी यहाँहरूको यो स्याङ्जा कारिकोट चण्डी भन्ज्याङबाट बसाइ सराई गरेर यो रूपन्देहीमा विभिन्न क्षेत्रमा छरिएर बसे तापनि अब हामी एकत्रित भएर यस्ता सामाजिक गतिविधिमा हातेमालो गर्नुपर्छ, हाम्रो संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने उद्देश्यले यो समाज गठन गर्नुभएको छ। र यहाँहरूले त्यो सामाजिक गतिविधिहरूमा मुख्यतया रक्तदानलाई प्राथमिकता दिनुभएकोमा पनि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अस्ति श्रावणको 12 गते रक्त सञ्चार दिवस मनाइयो हाम्रो 59औं रक्त सञ्चार दिवस। नेपालमा रक्त सञ्चार सुरुवात भएको काठमाडौँमा 2023 साल साउनको 12 गते सुरुवात भएको थियो अनि 59 वर्ष पुरा भयो। र त्यो 2023 सालमा 156 युनिट रगत कलेक्सन भएको थियो नेपालैभरि भनौँ न, त्यतिखेर त अब काठमाडौँ केन्द्रित मात्रै थियो, अरू त थिएन। र त्यस पछाडि अस्ति 2082 सालको असारमा साउनमा हिसाब गर्दाखेरि रूपन्देहीमा मात्रै 36,000, रूपन्देहीमा मात्रै 36,000 र देशैभरि झन्डै 4 लाख युनिट रगत कलेक्सन भएको छ। भनेपछि यो 59 वर्षमा 156 युनिटको रगत कलेक्सन अहिले 82 सालमा 23 सालमा 59 वर्ष अगाडि 2023 सालमा 156 युनिट रगत कलेक्सन भएको अहिले 2082 सालमा आइपुग्दा झन्डै 4 लाख युनिट रगत कलेक्सन भएको छ, वितरण भएको छ बिरामीलाई। तथापि पुगेको छैन अझै। भनेको अर्थ हिजोका बिरामी हिजो निरोगी धेरै थिए, रगत चाहिन्थेन। अहिले जनसङ्ख्या बढेको छ, सँगसँगै रोगीहरू पनि बढेका छ। त्यस कारणले पनि रगत आवश्यकता छ। अहिले पनि 4 लाख सङ्ख्या सुन्दा ठुलो भयो, रूपन्देहीमा 36,000 डोनेसन गरे तथापि पुग्दैन। अब आज बिहान अहिले हामीले ब्लड डोनेसन गर्दै गरेका छौँ, भित्र रगत गएको छ, बिरामीलाई उताबाट सप्लाई हुँदै गएको छ। साँझ 5-6 बजेपछि आउने बिरामीलाई उसले पनि छैन भन्ने अवस्था आउन सक्छ। दिनको 120 युनिट बुटवलमा आवश्यक छ। त्यसकारण पनि तपाईँको जस्तै संस्थाहरूले नियमित रूपमा रक्तदान कार्यक्रम गर्नुहुन्छ। खास गरी म यहाँहरू जुन अघि 3 पटक भयो, 4 पटक भयो, यति पटक भयो भन्ने सुन्दै आइयो रक्तदान गरेको, यहाँहरूले आफ्नो संस्थामा सँगसँगै 3 महिना पुगे पछाडि ब्लड ब्याङ्कमा आएर रक्तदान गर्नुभयो भने धेरै राम्रो हुन्छ। तपाईँ स्वस्थ हुनुको एउटा प्रमाणपत्र पनि हो। हामीले ब्लड डोनेसन गर्दै गर्दा प्रेसर चेक हुन्छ, हेमोग्लोबिन चेक हुन्छ ब्लड डोनेसन गर्नुभन्दा पहिला, र ब्लड डोनेसन गरिसके पछाडि तपाईँको रगतमा HIV, hepatitis B, hepatitis C, VDRL, syphilis जस्ता अति नै सङ्क्रमित रोगहरूको परीक्षण हुन्छ। कम्तीमा पनि रेगुलर डोनेसन गर्ने व्यक्तिले हामीलाई यहाँबाट यी रोग लागेको जानकारी आएन, हाम्रो परीक्षण गर्दा हाम्रो रगतमा यी रोगहरू देखिएन भन्दा हामी यो रोगबाट सुरक्षित छौँ भन्ने पनि हुन्छ। र अर्को कुरा, विज्ञानले यो नियमित रूपमा रक्तदान गर्ने व्यक्तिलाई क्यान्सर रोग लाग्ने सम्भावना कम हुने, हृदयघात नहुने लगायतका थुप्रै फाइदै फाइदा छ है। अब यो कस्तो भन्दाखेरि हामीले मान्छे बचायौँ, त्यो महत्त्वपूर्ण कुरा हो दान गरेर, तर दान गरेनौँ भने फेरि यतापट्टि रगतलाई नष्ट गर्यौँ। हामीले 3-3 महिनामा ब्लड डोनेसन गरेनौँ भने, निरोगी भएर पनि 3-3 महिनामा ब्लड डोनेसन गरेनौँ भने त्यो शरीरमै रगत नष्ट हुन्छ, त्यो रगत मृत्यु हुन्छ भनौँ न। यतापट्टि दान गर्ने भने बिरामीको ज्यान बच्यो, मृत्युबाट एउटा मान्छे उम्क्याउन सकियो, बचाउन सकियो, तर दान गरिएन भने त्यो रगत यो पसिनाको रूपमा, पिसाबको रूपमा खेर गइरहेको हुन्छ। त्यही भएर रगत खेर जान नदिउँ। हाम्रो शरीरमा यो सामान्य दाल भात तरकारी खाना पनि निर्माण भएको रगत हो। ब्लड बढाउनलाई फलफुल एक्स्ट्रा खानुपर्छ भन्ने केही पनि छैन। एउटा स्वस्थ मान्छेको स्वस्फूर्त रगत निर्माण हुन्छ, हरेक 120 दिनमा त्यो आरबिसी खेर गइरहेको हुन्छ। त्यसकारण पनि यहाँहरूले आफ्ना घरमा भएका भाइ बहिनीहरू, छोराछोरीहरू जो 17 वर्ष पुरा भइसक्नु भएको छ, उहाँहरूलाई रक्तदानमा सक्रिय गराउनुपर्छ। अहिले खास गरी सब बिचमा रक्तदान गर्न सकिन्छ। 17 र 65 हिसाब गर्नुहोस् त झन्डै 48 वर्ष हामी यो अभियानमा लाग्न सक्छौँ। वर्षमा 4 पटक र 48को हिसाब गर्नुहोस् त, 48 इन्टु 4 झन्डै एउटा स्वस्थ व्यक्तिले आफ्नो जीवनकालमा 192 पटकसम्म रक्तदान गर्न सक्छ, होइन? भनेको 192 जनालाई जीवन बचाउन सक्छ, आफूलाई स्वस्थ राख्न सक्छ। त्यसकारण पनि हामीले हाम्रो घर घरबाट, हाम्रो आफन्तबाट, टोल छिमेकबाट त्यस्ता 17 वर्ष पुरा भइसकेका भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई, नाति नातिनीहरूलाई यो काममा अग्रसर गरायो भने मानवता यहीँ देखिन्छ, होइन? अरू सामाजिक काम गर्नु पऱ्यो भने पैसा खर्च हुन्छ, तर रक्तदान एउटा जीवनदान महत्त्वपूर्ण हो। यो काम गर्न स्वयं रक्तदातालाई त केही पनि खर्च भएन नि त। हामीले तयार गरिदिएको खाजा खान्छन्, यहाँ ब्लड डोनेसन गर्छन्, सर्टिफिकेट पाउँछ। भन्दाखेरि यो अति नै सराहनीय काम हो। यो जसले आज रक्तदान गर्नुभयो र म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरू अबको 3 महिना पछाडि, आज साउनको 16 गते हो, अब तपाईँको क्यालेन्डरमा, मोबाइलमा रिमाइन्डर राख्नुहोस्, भदौ असोज कार्तिकको 16 गते तपाईँलाई फेरि ब्लड डोनेसन गर्ने नोटिफिकेसन केही बनाउनुहोस्, जसको कारणले तपाईँ पनि स्वस्थ हुने र एउटा रगत नपाएर बिरामीको ज्यान बच्ने पनि हुनसक्छ, होइन? त्यस कारण पनि यहाँहरू सबै यो अभियानमा सक्रिय रहनुहोला। मैले ढिला गरी रक्तदान सुरुवात गरेँ, 17 वर्षबाट पाइने, हाम्रो पालामा त्यति चेतना पनि भएन। मास्टर डिग्री पढ्दाखेरि 22 वर्षको उमेरबाट सुरुवात गरेँ र जुन दिनबाट सुरुवात गरेँ त्यसपछि प्रत्येक 3-3 महिनामा रक्तदान गरेको। अस्ति साउनको 1 गते रक्तदान गरेर मैले 87 पटक पुऱ्याएँ। उमेरले 100 पटक पुग्ने उमेर गइसक्यो, तर ढिला गरेको कारणले त्यो एउटा पछुतो छ। त्यस कारण पनि मैले खास गरी अहिलेका भाइ बहिनीहरूलाई तिम्रो पछुताउने गरी काम नगर, 3-3 महिनामा आएर ब्लड डोनेसन गर भनेर अहिले त्यस्ता युवाहरू सयौँ छन् जो 17 वर्ष पुरा भए पछाडि 3-3 महिनामा आउँदै ब्लड डोनेसन गर्न सिकेका युवाहरू सयौँ छन्, होइन? त्यो हिसाबले पनि हामी सबै यो अभियानमा लाग्यो भने सबै बिरामीलाई रगत बा नपाएर अप्ठ्यारो पर्न दिन नहुने अवस्था हामी सिर्जना गर्न सक्छौँ। म पुनः यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र आज रक्तदान गर्नुहुने सम्पूर्ण रक्तदाताप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यस स्याङ्जा कारिकोट सखी भन्ज्याङ सम्पर्क समाजलाई सम्झँदाखेरि यस सम्पर्क समाजले रगत पूर्ति गर्नेछ भन्ने उद्देश्यका साथ हामीले धेरैभन्दा धेरै, हामी कम्तीमा पनि अहिले 400 जना हाम्रो यस सम्पर्क समाजमा आबद्ध भएका छौँ। 400 जना मध्येमा कतिपय हामी आफै रेगुलर सुगर प्रेसरका दबाई खाएका छौँ, कोही के का दबाई खाएका छौँ। विभिन्न कारणले गर्दा दिन नमिले पनि हामीले 50 क्रस गर्नु उद्देश्य राख्नुपर्छ। त्यसको लागि सबै कार्य समितिका साथीहरू, सल्लाहकार साथीहरू, आजीवन सदस्यहरूले पहल गर्नुहुन्छ भन्ने आशा राख्दै आजको औपचारिक कार्यक्रमलाई म यस स्याङ्जा कारिकोट चण्डी भन्ज्याङ सम्पर्क समाजका अध्यक्ष श्री शालिग्राम पाण्डेज्यूलाई आफ्ना वक्तव्यहरूसहित आजको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गरिदिन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक तथा आजको यस रक्तदान कार्यक्रमको कार्यक्रम संयोजक पिताम्बर शर्मा पनि तपाईँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार। सबैको जय होस्, कल्याण होस्।
स्वयंसेवी रक्तदाता समूह जिल्ला अध्यक्ष महासचिवज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, रक्तदाताज्यूहरू सम्पूर्णमा स्याङ्जा कारिकोट चण्डी सम्पर्क समाजको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत एवं हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो कार्यक्रममा उपस्थित हुनुभयो सम्पूर्णमा। र हामीले यो तेस्रो स्थापनामा 3 पटक दियौँ अथवा यसो गऱ्यौँ भन्ने कुरो त भइसक्यो। धेरै कुरा हामीले हाम्रो प्रमुख अतिथिबाट धेरै कुरा बुझ्ने मौका पायौँ र हाम्रो 400जना हाम्रो कार्य हाम्रो यो सम्पर्क समाजको सदस्यता भए तापनि हाम्रो यो ब्लड डोनेसन कार्यक्रम निकै न्यून भएको अथवा हामीमा के कमजोरी भयो र हामी सबैले कार्य समितिले अलिकति मनन गरेर यसलाई उहाँले भन्ने 3 महिनामा दिने वातावरण बनाउँदा राम्रो र अधिकांश हाम्रा विभिन्न सङ्घ संस्थामा भएको र विभिन्न सङ्घ संस्थाबाट दिइरहेको हुँदा पनि कसैको टाइम नपुग्ने दिन्छु भन्ने मान्छेलाई कसैलाई अझै पनि ब्लड दिँदाखेरि कमजोरी भन्छ भन्ने कुरा नै भावनाको कारणले पनि हामीमा भएको छ। र हामीले यसरी डोनेसन गरिरहँदा हामी आफ्नो मान्छेहरू बिरामी हुँदा हामी कति तर्सिन्छौँ, त्यही तर्सिरहेको मान्छेले हामीसँग आज जसले ब्लड दिइरहेका छौँ त्यो ब्लड त्यहाँ पुगिरहेको छ। र हामीले कुनै दिन हामीलाई हाम्रा बिरामीलाई अप्ठ्यारो पर्दा पनि हाम्रो पितामहले भीम सरलाई कतिचोटि फोन गरेर तपाईँको लागि मान्छे रेडी छ है, अन्त ब्लड नभए पनि म मान्छे बोलाइदिन्छु भन्ने आश्वासन पाइरहेका छौँ। र त्यसैले हामीले जति सक्दो हाम्रो समाजको तर्फबाट अहिले जाँदा म स्याङ्जा कारिकोट चण्डी सम्पर्क समाजको भनेर यहाँ लेखाउँदा पनि हुन्छ, उहाँले हामीले वर्षभरि यहाँ कति पोइन्ट यहाँ दान गर्न सक्नु भनेर रेकर्ड रहन्छ। त्यो कुरा अघि हामीलाई हाम्रा सरले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीले यो रक्तदानमा सबैलाई यो चाहिँ हामीले एउटा सामाजिक काम बिना खर्चमा कुनै लगानी गर्नु नपर्ने, एउटा सामान्य यो भइहाल्यो, नभए अरू रगत दिँदाखेरि केही खर्च नहुने सामाजिक काम गर्दा यो काम र मान्छेको शरीर बच्ने काममा यसमा लगाउँ, सबैले बढी ध्यान दिउँ भन्दै यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, रक्तदाताज्यूहरू, यस नेपाल रेड क्रस सोसाइटीको प्राविधिक हामीलाई प्राविधिक सहयोग गर्नुहुने, यो हल उपलब्ध गराउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रमलाई यही अन्त भएको घोषणा गर्दछु।
छिटै भरिने भयो।
मेयर त
केही।
ए भोलि कुन भन्नु नि।
हजुरको हुन लाग्यो क्या फुल?
मेरो बहिनीले पनि काइको बनाउनु चाहिँ धेरैचोटि सहयोग गरेको छ।
आधाभन्दा धेरै भइसक्यो। 18 है, 18।